पश्चिम मधेस न्युज। मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउपालिका वार्ड नम्बर 3 मा आइसकेका छौँ र वार्ड नम्बर 3 का वार्ड चेयरम्यान मोहम्मद रफिक खाँसँग आज विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माण, गरिब आवास कार्यक्रम, मस्जिद मन्दिर निर्माण आदि इत्यादि विषयवस्तुमा हामीले छलफल गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद। पहिलो नम्बर पश्चिम मधेस मिडियालाई म धन्यवाद दिन चाहन्छु। अब यस्तो विकट ठाउँमा आउनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकट भन्नाले चाहिँ अब गाउँघरमा, अब सहर बजारमा छुट्टै कुरो हुन्छ, तर गाउँघरमा तपाईँ खोज्दै खोज्दै आउनुभयो मिडिया, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, सबैभन्दा पहिले शिक्षातिर नै जाउँ। शिक्षा हरेक मानिसको लागि अत्यन्त महत्त्वपूर्ण छ मानिन्छ र रहेको पनि छ, किनभने शिक्षाले नै मानिसलाई ज्योति दिन्छ र त्यही ज्योतिले नै उसले चाहिँ समाज निर्माण गर्छ, परिवार निर्माण गर्छ। त्यसैले अब हामी तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसा रहेका छन्?
मेरो वडामा चारवटा विद्यालयहरू छन्, दुईटा मदरसा अनि दुईटा सामुदायिक विद्यालय। एउटा बरेमा मावि विद्यालय अनि एउटा हाम्रो जनता प्रावि वडाको छेउमा, एउटा मदरसा चाहिँ सुग्रौली खोचरा भन्ने ठाउँमा अनि एउटा चाहिँ कुण्डा गाउँमा मदरसा रहेको छ। दुईटा मदरसा र दुईटा सामुदायिक विद्यालय रहेको छ। अब दुईटै अब पहिला विगतमा चाहिँ अब यही विद्यालय हाम्रो जनता प्रावि विद्यालय छ, यहीँ नजिकै छ, वडा नजिकै। पहिला के थिएन, यहाँ छाप्रो थियो। हामी 2074 सालमा फेरि निर्वाचित भएर आएँ। त्यो छाप्रो चाहिँ फालेर अहिले चाहिँ पक्की चाहिँ निर्माण गराएको छौँ, दुई तल्ला भवन चाहिँ निर्माण गराएको छौँ। त्यहाँ अफिसियल जति छ कम्प्युटरदेखि ल्यापटप कम्प्युटर, त्यहाँको सेवा सुविधा जति छ अहिले वडैबाट मैले बेहोर्दा आउँदैछु। अब रह्यो कुरा त्यो बरेमा विद्यालयको, बरेमा विद्यालयमा चाहिँ पर्खाल थिएन। मायादेवीको सबभन्दा ठुलो विद्यालय बरेमा विद्यालय मानिन्छ, सरकारी विद्यालय। त्यो विद्यालयमा पर्खाल थिएन। सुरुमा जब 2074 म निरन्तरता छु, फेरि 2074 सालमा निर्वाचित भइसकेपछि त्यहाँ पहिला काम चाहिँ पर्खालको काम गराएँ। अरू चाहिँ सामग्री जस्तै अब स्टेसनरी सामग्रीहरू, खेलकुद सामग्रीहरू, भौतिक पूर्वाधारहरू, रङरोगन लगायत सबै कुरा चाहिँ मैले चारैवटा विद्यालयमा, दुईवटा मदरसा र दुईवटा सामुदायिक विद्यालयमा एकरूपता नजर देख्दै आएको छु।
हजुर, कहिलेकाहीँ के हुन्छ भने कतिपय वार्ड अध्यक्षहरू के गरेछन् भने सामुदायिक विद्यालयलाई बढी हेरिदिने, मदरसालाई कम हेरिदिने, अथवा चाहिँ मदरसामा चाहिँ विद्यालय अपुग हुँदाखेरि अलि ध्यान नदिने, तर सामुदायिक विद्यालय बढी माया गर्ने गरिरहेको अवस्थामा के यहाँले दुइटैले समान रूपमा हेर्नु भएको छ अथवा चाहिँ सामुदायिक विद्यालयले अरू वार्ड अध्यक्ष जस्तै बढी माया गरिरहनु भएको छ?
त्यस्तो अवस्था छैन। मैले अघि नै तपाईँ यो कुरा नसोध्ने बित्तिकै मैले आफ्नै कुरा राखिदिएको थिएँ, प्रष्टै पारिदिएको थिएँ। कसैलाई काखा कसैलाई पाखा चाहिँ 3 नम्बर वडाले गर्दैन। एक रूपता मैले अघि नै भने, एक रूपता चाहे सामुदायिक विद्यालय हो, चाहे मदरसा हो, चाहे मठ मन्दिर हो, चाहे मस्जिद हो, सब एक रूपता मैले हेर्दै आएको छु। अब भविष्यमा पनि हेर्दै पनि जानेछु।
हजुर, अब मौलानाहरू कतिपय के गर्छन् भने 8 बजेबाट पढाइ सुरु गरिदिने र त्यसपछि 4 नबज्दै 2 बजे जब छुट्टी गरिदिने कतिपय ठाउँमा छ भने रूपन्देही जिल्लाकै। अनि जुमाको दिन जसलाई शुक्रबार भनिन्छ, जुमाको दिन छुट्टी गरेर शनिबार पढाउने गर्छन्। के तपाईँको वडामा पनि यस्तै तरिकाले मदरसाहरू अगाडि बढेका छन् अथवा फरक तरिकाले?
सेम हजुरले भनेकै जस्तै भइरहेछ। अब मुस्लिम समुदायको चाहिँ शुक्रबार एउटा पवित्र दिन हो। त्यो हिसाबले गर्दा चाहिँ उहाँ जुमा पढ्नुपर्छ। त्यो पवित्र दिन हुनको लागि चाहिँ मदरसामा शुक्रबार बिदा हुन्छ, शनिबार पढाइ हुन्छ। सामुदायिक विद्यालयमा जो सरकार राज्यले नै चाहिँ राज्यभरि बिदा जुन दिएछ त्यो शनिबार चाहिँ सामुदायिक विद्यालयमा बिदा हुन्छ। त्यो हिसाबले चलिरहेछ। अरू वार्डमा, अरू गाउँपालिकामा, अरू जिल्लामा होला, तर अहिले चाहिँ यहाँ के छ, हाम्रो मायादेवी 3मा 3 नम्बरको वार्ड अध्यक्षको हैसियतले उहाँ नाताले म तपाईँले अवगत गराउन चाहन्छु, शुक्रबार बिदा हुन्छ मदरसामा, शनिबार फेरि पढाइ हुन्छ। सामुदायिक विद्यालयमा चाहिँ अब शनिबार बिदा हो। त्यही।
अलिकति फेरि मदरसातिर मैले जोड दिएँ, मौलानाहरूको अपुग भइरहेको छ अथवा मौलानाहरूको परिपूर्ति छ तपाईँहरूको मदरसामा?
अपुग छैन, परिपूर्ति छ, एकदम चलिरहेछ, राम्रोसँग चलिरहेछ। त्यस्तो अहिले चाहिँ जानकारी पाएको छैन मैले मदरसाबाट या समुदाय विद्यालयबाट। चलिरहेछ, राम्रो तरिकाले चलिरहेछ, नियमित चलिरहेछ।
बाटोघाटो निर्माणतिर जाउँ। 2081-82 आर्थिक वर्षमा तपाईँले कुन कुन ठाउँमा बाटोघाटो निर्माण गर्नुभयो?
2081-82को कुरा नै गरौँ। मैले 2074 सालदेखि निर्वाचित भएर आएको छु। 8 वर्ष हुन लागेछ। 8 वर्षैको जिम्मामा लिन्छु, निरन्तरता छु। दोस्रो पटक पनि चुनाव जितेको हो म। 2074 सालदेखि एउटा गाउँमा पिच भनेको के हो गाउँघरमा मान्छेहरूलाई थाहा थिएन। पिच भनेको हो अरू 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 मान्छेलाई, बुद्धिजीवीहरूलाई, लेखे पढे मान्छेलाई त थाहा थियो पिच के हो, आरसिसी के हो, अनि त्यसपछि पिसिसी के हो। तर मैले निर्वाचित भइसकेपछि 2074 सालदेखि मेरो वार्डमा चाहिँ 10 वटा टोल पर्छ। 10 वटा टोलमा यस्तो कुनै पनि टोल छैन कि त्यहाँ आरसिसी, पिसिसी र पिच र ग्रेभल जस्तो बाटो नहोस्। अहिले मायादेवी 3 चाहिँ 81-82मा चाहिँ हिलो मुक्त अभियानै मैले चलाएको थिएँ। अहिले त्यस्तो अवस्था छैन। पुरै बाटो चाहिँ मायादेवी 1देखि अब 1 10 वार्ड 3 नम्बर वार्ड पुरा सम्पूर्ण वार्ड चाहिँ 3 नम्बर पुरा गाउँ चाहिँ अहिले पिसिसी र आरसिसी ढलान भइसकेको छ। अहिले हिलो छैन।
तर त्यो गुन्डा चौराहा वरिपरि त हिलाम्पे छ त, होइन र?
यस्तो छ, त्यो गुन्डा चौराहा अब विगतमा चाहिँ अब प्रदेश सरकारले चाहिँ गाउँपालिकाको समन्वयमा 50-50 गरेर चाहिँ लगभग 2 करोडको हामी पिच बाटो निर्माण गराएको थियौँ। अब त्यो 74को कुरा मैले अघि नै गरेँ हजुरसित, त्यो म जोड्दै आएको छु। 81-82 मात्रै होइन, विगतको पनि आगामी दिनको पनि जोडेर म भन्दैछु। अहिले फेरि उसी दिनले त्यहाँ पैसा हाल्नुभएछ, बाटो निर्माण भइसकेको छ, नालीको हाल्नुभएछ। केन्द्रसँग फेरि मेरो जोरदार माग पनि छ, अब प्रदेश सरकारसित पनि जोरदार माग छ। अब ठुलो योजना अन्तर्गतमा पर्छ त्यो, वडाले त्यो गर्न सक्दैन होइन। ठुलो ठुलो योजना हामी त अब यो वर्ष चाहिँ 81-82को योजनामा 1 करोड 10 लाखको सिलिङ पाएका थियौँ हामी। 81, 82, 83मा पनि 1 करोड 10 लाखको सिलिङ पाएछौँ हामी। त्यसको क्राइटेरिया हुन्छ, जस्तै शिक्षकको यति, स्वास्थ्यको यति, भौतिक पूर्वाधारको यति, कृषिको यति। त्यो क्राइटेरियामा हामी पैसा बाँडफाँड गर्दाखेरि भौतिक पूर्वाधार धेरै हेर्ने चाहिँ भौतिक पूर्वाधार हो। त्यस्तो कसरी हजुरले भन्नुभयो गुन्डा चोकमा अहिले पनि हिलो छ, तर त्यो बाँडफाँड गर्दाखेरि हामीले 4वटा क्राइटेरियामा पऱ्यो भने त्यो भौतिक पूर्वाधारको कति आयो हिस्सा त 40 लाखदेखि 45 लाखसम्म आयो। अब 10वटा टोल छ, त्यत्रो ठुलो बाटो छ, 45 लाखमा हामी के निर्माण गर्न सकिन्छ? वडाले त सक्ने कुरै भएन। त्यही भएर म प्रदेश सरकार र केन्द्र सरकारदेखि माग गर्दैछु त्यो छिटोभन्दा छिटो त्यो गुन्डादेखि गुन्डीसम्मको बाटो निर्माण गराइदिनको लागि अनुरोध गर्दछु।
हजुर, अब अलिकति हामी मन्दिर र मस्जिद पुनर्निर्माणतिर जाउँ। तपाईँ अब लगातार दुई कार्यकाल वार्ड अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ र तपाईँ यसरी 2079मा निर्वाचित भइसके पछाडि कतिवटा मन्दिर र मस्जिद पुनर्निर्माण अनि रङरोगन गरिदिनु भयो?
यस्तो मन्दिर मस्जिदको कुरा जुन छ, वार्डले त निरन्तरता हेर्दै आएको छ। हाम्रो मेयर साहबले पनि, गाउँपालिका अध्यक्षज्यूले पनि अब 10 लाख 8 लाख रुपियाँ हालिदिनुहुन्छ रङरोगनको लागि, 1देखि 8सम्मको लागि त्यो पनि हुन्छ। अनि मेरो व्यक्तिगत पनि हुन्छ, अफिसियल तर्फबाट पनि हुन्छ, त्यो गर्दै आएको छौँ। मन्दिर मस्जिद छुटाएको छैन। एक रूप त मैले अघि नै पनि भनेको, एक रूप त दुइटै समुदायलाई हेरेर हामी अगाडि बढ्दैछौँ।
अब गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम अन्तर्गत तपाईँको वडाभित्र अहिले कति जति फुसका घरहरू होलान् तपाईँको अनुमानमा?
फुसको घर भन्नाले चाहिँ अब अस्ति मैले प्रदेश सरकारमा चाहिँ 45बाट परेको थियो, 3 नम्बर र 1 नम्बर गरेर चाहिँ। त्यसमा चाहिँ हामी निवेदन बुझ्दाखेरि पाँचजनाले मात्रै निवेदन दियो फुस त्यो आवास निर्माणको लागि। प्रदेश सरकारले छुट्याएको पैसा थियो 45 लाख जति कि 50 लाख समथिङ थियो, कन्फर्म छैन, 50-45को बिचमै होला।
अनि हामी निवेदन आह्वान गरेँ होइन, निवेदन दिएँ त्यो मान्छेहरू पब्लिकहरू 5 वटा मात्रै आयो। अब 5 वटा, अब यत्रो ठुलो वार्डमा 10 वटा टोलमा जब हामी आफै आह्वान गरेछौँ निवेदन दिनुहोस्, आवास आएछ, प्रदेश सरकारबाट आएछ, अनि 5 वटा निवेदन परिसकेपछि त्यसको मतलब त अब न्यून नै छ 3 नम्बर वार्डमा।
होइन, जनतालाई थाहा नभएर अथवा त्यो विषयमा जनचेतना नभएर त्यो पनि त हुनसक्छ नि।
त्यो आह्वान गर्दै आएछ वडा कार्यालय नम्बर 3ले, वडा नम्बर 3 वडा कार्यालयले चाहिँ सूचना प्रकाशन गरेर चाहिँ गाउँपालिकाले प्रशासन प्रकाशन गरेर अनि बल्ल चाहिँ उ गरेको हो। हामी त्यस्तो होइन, जानकारी सबै टोलमा छ।
हजुर। अब दलित र बाहुन बिचको विभेद कस्तो छ तपाईँको वडामा? के बाहुनहरू दलितका घरमा पानी खान जान्छन्, दलितको घरमा बस्छन्, के छ अवस्था?
यो अवस्था शून्य छ। यो मायादेवी 3 मा यो अवस्था शून्य छ, विगतमा पनि शून्य छ, आगामी पनि। अब म भगवान्सित पनि प्रार्थना गर्छु, पब्लिकसित पनि गर्छु कि यस्तो अवस्था नै होस्, उसको छुएकोमा खाँदैन, उसको छुएकोमा खाँदैन। यहाँ हिन्दू मुस्लिम सिख इसाई सब एउटै हो के, एक रूपता चाहिँ हामी चलिरहेछौँ। अरू वार्डमा यी मायादेवीमा भनौँ न, अब अरू गाउँपालिकामा हेरौँ जातीयता छ, भेदभाव छ, तर यहाँ मायादेवी 3 मा जबदेखि म आएँ यहाँ, म हिन्दू, म मन्दिर पनि जान्छु, वैष्णोदेवी पनि जान्छु, मस्जिद पनि जान्छु, नमाज पनि पढ्छु, म त्यस्तो मान्छे। जब यहाँको लिडर यस्तो गरिरहेछ त पब्लिक एटोमेटिक राम्रो हुन्छ।
तपाईँको क्षेत्रको सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लाजीले कहिले दलितको घरमा गएर पानी खाएको देख्नु भएको छ तपाईँ वडामा आएर?
त्यस्तो त अब के अब अफवाह कुरा पनि अब के मैले भनौँ, झुट पनि के भनौँ, अहिलेसम्म त मैले हेरेको छैन। तर चुनावको बेला जब आउँछ नि सञ्चारकर्मीहरू, फेसबुक साथीहरू, मिडियाकर्मी साथीहरूले फोटोसोटो हाल्छन्, आज सर्वेन्द्रनाथ शुक्ला फलानु घरमा पानी खानुभयो, प्रमोदजीले अर्को उसको घरमा पानी खानुभयो, रोटी खानुभयो, त्यस्तो अवस्था मतलब देखिन्छ, प्रत्यक्ष देखिएन, तर यही हजुर जस्तै मिडियाकर्मी फेसबुक साथीहरूसँग देखियो अवस्था छ।
तपाईँको वडामा आउँदाखेरि त तपाईँलाई जानकारी हुन्छ होला नि, तपाईँको क्षेत्रको सङ्घीय सांसदजी आउनु भएको छ भनेर। तपाईँ त वडा अध्यक्ष हो, हुँदैन र?
अब 3 वर्ष अब यताको 79देखि यता 3 वर्ष कार्यकाल लगभग पुग्न लागेको छ। अहिलेसम्म भनौँ न सर्वेन्द्रनाथ शुक्लाजीलाई मैले हेरेकै छैन।
हेर्नु भएको छैन।
विरोध मेरो होइन, कुनै छैन, तर जे यथार्थ कुरा हो, अहिले मेरो अगाडि उहाँको अगाडि म परेकै छैन, वाडामा पनि भेटघाट भएको छैन।
हजुर, होइन, फोनमा त कुराकानी हुन्छ होला नि तपाईँसँग शुक्लाजीसँग?
त्यस्तो कामै पर्दैन, माननीयजीसँग पुग्न चाहिँ कामै पर्दैन, त्यही भएर फोन। अब उहाँ फेरि अब हामी एउटा जनप्रतिनिधि हो होइन, काम त जोसित पनि लाग्छ, पार्टी जो भए पनि, हामी म काङ्ग्रेसको हो, उहाँ लोसपाको हो, जे भए पनि, तर उहाँ हाम्रो सांसद हो, आवश्यकता परेको बेलामा उहाँलाई सम्झिन्छौँ होइन। तर अहिले त्यस्तो काम चाहिँ उहाँसित मतलब सहयोग लिने काम, फोन गर्ने काम चाहिँ आएको छैन मसँग।
जस्तो तपाईँको वडाका समस्याहरू अथवा यहाँ सांसदजीले बजेट हालिदिन पर्यो, यहाँ चाहिँ यस्तो गरिदिन पर्यो भनेर तपाईँले कहिले आग्रह गर्नु भएन उहाँसँग?
अहिलेसम्म गरेको छैन।
गर्नु।
आग्रह गर्नु हो भने प्रदेश सांसद वसिउद्दिन खानजीलाई मैले भनेको छु, गाउँपालिका अध्यक्षजीलाई भनेको छु, त्योभन्दा बाहिर म गएको छैन। अब भगवान्को उसले चाहिँ काम पनि गरिरहेछौँ। अब 1 देखि 8 वार्डको भनौँ न सबभन्दा धेरै विकास हुने ठाउँ मायादेवी 3 नै हो। फेरि अब यहाँ स्वास्थ्य चौकी, बर्थिङ सेन्टर, एम्बुलेन्स, गाउँपालिका, अब सही हस्पिटल भइसकेछ, 100 बेडको हस्पिटल पनि अब 80% काम भइसकेको छ, 20% काम बाँकी छ। अब 2-4 महिनामा त्यो अब हामीले सञ्चालन पनि गर्ने अवस्थामा छौँ।
हजुर, स्वास्थ्यको कुराकानी गर्नु पर्दाखेरि डाक्टरहरू ढिलो आउने, बिरामीहरूसँग झर्केर बोल्ने, स्वास्थ्य चौकीमा जाँदाखेरि अनि चाहिँ औषधि पनि पर्याप्त नदिने गुनासो आइरहेको अवस्थामा के यहाँको वडाका जनताहरू स्वास्थ्य चौकीका डाक्टरहरूसँग सन्तुष्ट भएको पाउनु भएको छ?
एकदम सन्तुष्ट छन् त्यो विषय लिएर, त्यो डाक्टरप्रति, हाम्रो सिस्टरप्रति, त्यहाँको कर्मचारी सबै, कार्यालय सहयोगी लगायत सबै हाम्रो कुनै जनतासित कुनै गुनासो आएन कि कमरिया स्वास्थ्य चौकीमा अब भेदभाव गरे या कुनै अभद्र कुरा गरे, त्यस्तो अवस्था अहिलेसम्म आएको छैन। मैले पटक पटक मिटिङ बस्दाखेरि भन्दै आएछु, उहाँ जानकारी गराउँदै आएछु कि कुनै किसिमको कुनै कर्मचारीले कुनै किसिम पब्लिकलाई अभद्र भाषा प्रयोग गर्ने, औषधि छ भने छैन भनिदिने, छैन जानुहोस्, टाइम छैन, त्यो जस्तो अवस्था आयो भने त्यो कर्मचारीलाई त्योलाई हामी कारवाही गर्छौँ।
अन्तिममा मलाई एउटा कुरा बताइदिनुहोस्, यदि कुनै हरिजनको बच्चा, मुसहरको बच्चा अथवा पासीको बच्चाले बिचैमा विद्यालय पढ्न छाडेको छ र तपाईँले जानकारी भयो भने के तपाईँले त्यो बच्चालाई विद्यालयमा फेरि भर्ना गराएर पढाइ निरन्तरता गराउन सक्नुहुन्छ?
यस्तो कुरा चाहिँ म सुरुदेखि नै अवगत गराउँदै आएको छु विद्यालयहरूमा। अब बरेमा भयो, अब विद्यालय हाम्रो जनता प्रावि भयो, अब यस्तो अवस्था अहिलेसम्म आएको छैन। किनभने यहाँको जब वार्ड अध्यक्ष, यहाँको जनप्रतिनिधि, सदस्य, कर्मचारी सबै लगाएर यो कुरालाई अब निरन्तरता भन्दै आएछौँ हामी। प्रत्येक मिटिङमा हरेक कुरामा यो कुरा यस्तो यस्तो कुरा महत्त्वपूर्ण कुराहरू राख्दै आएपछि त्यस्तो अवस्था, किनभने उहाँहरू गरिदिनुहुन्छ, हामीसँग त्यो कुरै आउँदैन, त्यही भएर त्यस्तो कुरा अहिलेसम्म आएको छैन।
हुन्छ, मोहम्मद रफिक खाँजी हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउपालिका वार्ड नम्बर 3 का वार्ड चेयरम्यान मोहम्मद रफिक खाँ। अहिलेको अन्तर्वार्ता हाम्रो यही सकिन्छ। सम्पूर्ण टिमसँगै म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।